हेलो साथीहरू, आशा छ कि तपाईँ सन्चै हुनुहुन्छ। आजको क्लासमा हामी टपिक कभर गर्नेछौँ रिलेसन, डोमेन एन्ड रेन्ज अनि इन्भर्स रिलेसन, त्यसपछि ways of relation, set of order pair, tabulation method, arrow diagram method अनि ग्राफिकल मेथड। सबभन्दा पहिला आजको क्लासमा हामी जान्छौँ कि डेफिनेसन अफ रिलेसन के हो, रिलेसन भनेको के हो। रिलेसन भनेको सबभन्दा पहिला फ्रम रिलेसन फ्रम यसको डेफिनेसन हो। एउटा रिलेसन भनेको हो set A to a set B। एउटा रिलेसनलाई डिफाइन गर्यो यहाँ। A relation from set A to a set B is a subset of Cartesian product। के कार्टेसियन प्रोडक्टको सबसेट हो, subset of Cartesian product A cross B, जसलाई हामीले कसरी अब्टेन गर्न पर्छ? Obtain by describing relationship। Relationship एउटा फाइन्ड गर्नु पर्यो जसमा फर्स्ट इलिमेन्ट एक्स हो अनि सेकेन्ड इलिमेन्ट वाइ हो of the order pair A cross B को अर्डर पेयर। अहिले इक्जाम्पल पनि दिन्छु। सबभन्दा पहिला यसको डेफिनेसन राम्ररी बुझौँ। एउटा हामी रिलेसन कसरी डिफाइन गर्न सक्छौँ? रिलेसन फ्रम यो दुईवटा सेटबाट रिलेसन डिफाइन गर्न सकिन्छ। A relation from a set A to a set B, एउटा रिलेसन मानौँ कि हामीले लियौँ सेट एदेखि सेट बीसम्मको, जसले भनिरहेछ कि त्यो हुनु पर्यो subset of Cartesian product A cross B, A cross बीको subset हुनु पर्यो। अनि त्यो डिस्क्राइब कसरी गर्नु पर्यो आफ्नो रिलेसनसिप, जसमा फर्स्ट इलिमेन्ट एक्स हुनु पर्यो अनि second element y of order pair A cross B। A cross B जुन अर्डर पेयर बन्छ त्यसको फर्स्ट इलिमेन्ट एक्स हुनु पर्यो अनि सेकेन्ड इलिमेन्ट why, त्यसमा पनि कार्टेसियन प्रोडक्टको सबसेट हुनु पर्यो। एकचोटि अझ राम्ररी जानौँ। A relationship from a set A to set B is a subset of Cartesian product A cross B। यो के हो? सबसेट हो कार्टेसियन प्रोडक्ट ए क्रस बी को, अब्टेन बाई डिस्क्राइबिङ रिलेसन एउटा हुनु पर्यो फिक्स रिलेसन, जसमा first element x and second element y of order pair A cross B को अर्डर पेयरको फर्स्ट इलिमेन्ट एक्स अनि सेकेन्ड इलिमेन्ट why पर्नु पर्यो। अब क्लियर भएन भने इक्जाम्पलबाट सम्झौँ। मानौँ कि हामीसँग एउटा सेट छ, इक्जाम्पल हामीसँग एउटा सेट छ 1, 2, 3, अनि हामीसँग अर्को सेट छ 2, 4। अनि हामीले यसको सबभन्दा पहिला कार्टेसियन प्रोडक्ट निकाल्ने हो। कार्टेसियन प्रोडक्ट निकाल्यो भने ए क्रस बी यसको कति हुन जान्छ? 1, 2, 1, 4 अनि 2, 2 अनि 2, 4 अनि 3, 2 अनि 3, 4, यति एउटा भयो। अनि हामीले रिलेसनसिप, अब मान्नु कि हामीले एउटा रिलेसन डिफाइन गर्नुपर्छ। रिलेसन डिफाइन गर्नुको लागि के हुनु पर्यो? सबसेट हुनु पर्यो Cartesian product of A cross B हुनु पर्यो, जसमा एउटा फिक्स रिलेसन हुनु पर्यो, जसमा त्यसको रिलेसनको एक्स इलिमेन्ट र y element order pair of A cross बीबाट हुनु पर्यो, यानि कि यहीबाट एक्स इलिमेन्ट र why element हुनु पर्यो। त हामीले कसरी एउटा रिलेसन यहाँ डिफाइन गर्न सक्छौँ भने मानौँ कि हामीले यसरी एउटा रिलेसन एउटा R1 लिइरहेछौँ, जसमा जुन वाइ एलिमेन्ट छ नि त्यो एक्स इलिमेन्टको डबल होस्। जस्तै कि एक्स इलिमेन्ट 1 हो भने why element 2 हो, जस्तै कि एक्स इलिमेन्ट 2 हो भने why element 4 होस्। यस्तो हामीले एउटा रिलेसन लियो भने यसबाट कुन कुन पर्न जान्छ? एउटा 1, 2 पर्न गयो, एउटा 2, 4, यो एउटा रिलेसन भयो, यो एउटा डिफाइन्ड रिलेसन भयो। यो रिलेसनलाई हामी के भन्न सक्छौँ? R1 A to B where y is double of x, जहाँ y के छ? डबल अफ x हो। यो एउटा रिलेसन भयो। यसलाई एक दुईचोटि राम्ररी रिपिट गर्नु, राम्ररी बुझिन्छ।
अब हामीले वेज अफ रिप्रेजेन्टिङ रिलेसनतिर जाउँ। जसले बुझेन भने यसलाई रिवाइन्ड गर्नु, एकचोटि फेरि राम्ररी हेर्नु, यो राम्ररी बुझिन्छ। यो इम्पोर्टेन्ट पनि हो, यो इक्जाममा पनि आउन सकिन्छ। अब हामी जाउँ वेज अफ रिप्रेजेन्टिङ रिलेसन। अब वेज अफ रिप्रेजेन्टिङ रिलेसनमा सबभन्दा पहिला छ set of order pair. Set of order pair के अरे? सेट अफ अर्डर पेयर। अब सेट अफ अर्डर पेयर त सेट अफ अर्डर पेयरमा त यो नै हाम्रो भइसक्यो एउटा सेट अफ अर्डर पेयरमा। अर्कोमा जाउँ हामी ट्याबुलेटिङ मेथड। ट्याबुलेटिङ मेथडमा हामीले रिलेसन कसरी बनाउन सक्छौँ? सिम्पल छ ट्याबुलेटिङ, यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने, अनि यहाँ रिलेसनको एलिमेन्ट लेख्ने। 1 एक्समा पर्छ, 2 वाइमा पर्छ, 2 र 4। यो भयो ट्याबुलेटिङ मेथड। अर्को arrow diagram method. Arrow diagram मेथडमा x हामीले यहाँ लेख्ने, ए को एलिमेन्ट यहाँ लेख्ने, बी यहाँ लेख्ने, अनि यहाँ दिने हामीले 1 दिने, यहाँ 2 यहाँ दिने, 2 र 4 यहाँ दिने, यसरी यसरी। अनि एरो डायग्राम बनाउने, एरो डायग्राम बनाउने। यो रिलेसन R1 भयो, यसरी हराइदिने हो। यो एरो डायग्राम भयो एउटा। अर्को एरो डायग्राम पछि छ, यो भयो एरो डायग्राम, के अरे एरो डायग्राम। अर्को ग्राफिकल मेथड, अर्को ग्राफिकल मेथडतिर जाऊ। 1 2 3 4 5, 1 2 3 4 5। अब हाम्रो के छ रिलेसन R1 छैन। R1 हेराउनको लागि हाम्रो 1, 2, 1, 2 एउटा यो भयो, अनि 2, 4, 2, 4 एउटा यो भयो। यो नै भयो ग्राफिकल मेथड। ग्राफिकल मेथड के ग्राफिकल मेथड यो भयो 1, 2, यो भयो 2, 4, यो नै ग्राफिकल मेथड भयो। यहाँ हामी एकचोटि अझ रिभाइज गरौँ। रिलेसन भनेको के हो? कुनै रिलेसनलाई कसरी डिफाइन गर्न सकिन्छ? रिलेसन जहिले पनि कार्टेसियन प्रोडक्टको रिलेसन बन्न सक्छ। कुरा बुझ्यो? A relation from set A to B is, एउटा रिलेसन हामीले डिफाइन गरियो सेट एबाट सेट बीसम्म, जसमा रिलेसन के हो? सबसेट अफ कार्टेसियन प्रोडक्ट हो। रिलेसन जहिले subset of Cartesian product A cross B हो। Obtained by describing relation from a first element x and the second element y of order pair A cross B। यसलाई कसरी निकाल्न सकियो भने रिलेसनसिप फाइन्ड गर्नु पर्यो फर्स्ट एलिमेन्ट एक्समा and second element y of order pair A cross B को कुनै अर्डर पेयरमा फर्स्ट एलिमेन्ट एक्स र सेकेन्ड एलिमेन्ट why बिच कुनै रिलेसन फाइन्ड गर्नु पर्यो। जस्तै कि मैले एउटा रिलेसन फाइन्ड के गरेँ, 1 को डबल 2 हुन्छ, अर्को 2 को डबल 4 हुन्छ। यो एउटा रिलेसन भयो, फर्स्ट रिलेसन फाइन्ड गरेँ। जस्तै कि यो पनि एउटा रिलेसनसिप बन्न सक्छ कि 1 को स्क्वायर 1, 1, 1। अर्को कुनै सेट लियो भने, दुईटा सेट लियो भने 2, 4 कि एक्स why जुन छ त्यो स्क्वायर हो एक्सको। यसरी पनि डिफाइन गर्न सकिन्छ। ल आजको लागि यति, भिडियो लामो हुन्छ। अब डोमेन र रेन्ज र इन्भर्स रिलेसन अर्को दिन। ल बाई।